विप्लव, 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 किन सुतेका यसरी? उठ, के भयो तिमीलाई? विप्लव, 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 के भयो तिमीलाई? विप्लव, विप्लव, उठ न भने। विप्लव, विप्लव, उठ न भने तिमी, के भयो तिमीलाई? विप्लव, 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 उठ न प्लिज। विप्लव, विप्लव, के भयो तिमीलाई? विप्लव, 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 उठ न। विप्लव, विप्लव, उठ न, के तिमीलाई के भयो? विप्लव, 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 किन यसरी सुतेको तिमी? उठ। विप्लव, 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 उठ न। विप्लव, के भयो? विप्लव, विप्लव, उठ न।
को हो?
के भयो तिमीलाई विप्लव? उठ, के यसरी बाटोमा सुतेको तिमी? उठ, उठ,
बिस्तारै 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 बिस्तारै।
कहाँ, कहाँ, कता कता, के भयो? के भयो विप्लव? कहाँ?
मुस्कान।
यहाँ राम्रो। के भयो तिमीलाई? कसले गर्यो तिमीलाई? कसले?
कहाँ छ?
विप्लव, विप्लव, विप्लव,
मुस्कान।
के भयो? रुक रुक रुक, म फोन गर्छु।
त्यहाँबाट लडेँ कि।
कहाँबाट?
खुट्टा भाँच। मुस्कान, म हस्पिटल लग्दैन प्लिज।
म फोन गर्दैछु, म फोन गर्दैछु।
खुट्टा भाँच्यो।
फोन गर्दैछु।
हाई।
हाई।
ल, तिमी आयो म खुसी भएँ एकदम, मेरो मन शान्त भयो।
कति बेला आएको तिमी?
म अघि नै आएको।
म त धेरै बेर कुर्नुपर्छ कि जस्तो लागिरहेको थियो, धन्नै छिटै आएछु म।
तिम्रो लागि त जति नै कुर्न सक्छु क्या म, एक जुनी होइन हजार जुनीसम्म पनि कुर्न सक्छु तिम्रो लागि त। मलाई मायाको लागि मैले जति पनि कुर्न सक्छु म।
साँच्चै भनेर हो तिमी?
कि मजा गरे जस्तो लाग्छ? त्यो मनदेखि निस्केको कुरा हो क्या।
होइन, अब अहिले त बुझ्दैछु नि त, अनि त्यही भएर एकैचोटि नै कसरी हुनै गरिहाल्नु।
कति धेरै बुझ्छु है।
त्यही बुझ्नलाई नै आइरहेको छु, तिमीलाई बुझ्नलाई, तिमीलाई चिन्नलाई। अब सबै कुराहरू मिल्यो भने त लाइक अगाडि पनि बढिन्छ हामी।
हेर श्रुति है, तिम्रो माया पाउनु चाहिँ म हदसम्म गर्छु होइन, जे पनि गर्न तयार छु क्या म।
त्यति माया गर्छौ?
म त हेर होइन, एउटा एकदम गरिब फ्यामिलीबाट आएको केटा हो होइन, स्ट्रगल गरिरहेको छु, मिहिनेत गरिरहेको छु होइन। आफूले नखाई नखाई भए पनि बरु दुःख गरेर तिमीलाई खुवाउँछु होइन, बरु आफू कपडा लाउँदिनँ होइन, बरु दुःख गरेर तिमीलाई कपडा लगाउँछु होइन। म माया पाउन जे नि गर्छु क्या तिमीलाई पाउनको लागि, बुझ्यौ?
चल झुठा।
यस्तो अब दुईजना सँगै भएपछिबाट त स्ट्रगलको कुराहरू त अब गरिन्छ सँगै मिलेर। अब म नि गरिरहेको छु होइन, अब मेरो नि छ यताउति, अब दुईजना मिलेर गरिन्छ, एक्लै चाहिँ हुँदैनौ तिमी, इभन म पनि एक्लै हुँदैन, सँगै दुईजना भएपछि चाहिँ।
दुईजना भएपछि झन् साथ, सपोर्ट, सहयोग मिल्छ हरेक कुरामा होइन। दुईजना मिलेर गरिन्छ, दुईजनाले गरेको कुरा हरेक सक्सेस हुन्छ होइन। त्यो पनि तिम्रो कुरा सही हो होइन। अब यस्तो म चाहिँ एकदम के आज यति खुसी भएँ नि तिमी आइदियौ होइन, यसको लागि म एकदम।
अब मलाई तिमीलाई बुझ्नु थियो नि त, अनि म त्यही भएर आएँ तिमीसँग कुरा गर्न, तिमीलाई अझै राम्रोसँग बुझ्न।
तिमीलाई कसरी
अब के थाहा अब भोलि के हुन्छ होइन। अब मैले राम्रोसँग तिमीलाई बुझेँ, तिमीले मलाई बुझ्यौ भने चाहिँ हामी अगाडि बढ्न सकिन्छ होइन।
7 दिन होइन, तिमीले लाग्छ मलाई आजै बुझ्छौ होला म कस्तो छु भनेर, त्यत्रो दिन टाइम लाग्दैन होला।
होइन, यस्तो हो कि कतिपय मान्छेहरूलाई नि बुझ्न धेरै टाइम पनि एकदमै थोरै हुन्छ कि, अनि कोही मान्छेलाई चाहिँ बुझ्नलाई केही क्षण पनि काफी हुन्छ भन्छन् नि।
मान्छेको बानी व्यवहार राम्रो हुनुपर्छ होइन, बुझ्न कुनै टाइम पनि लाग्दैन कि। मान्छेको बोली एउटा व्यवहार एउटा कहिले पनि हुनु हुँदैन होइन, जे बोले हुन्छ सत्य हुनुपर्छ कि।
अब
मायामा जे कुरा पनि सत्य भयो भने त्यो माया जिन्दगीभरिको लागि टिक्छ क्या, बुझ्यौ नि?
हो, त्यो त जे हो त्यही बोल्नु नै पर्ने हुन्छ। अब पहिलाको हाम्रो डेट चाहिँ जस राम्रो भएको थिएन, अब त्यति बेला पनि मैले तिमीलाई गलत बुझेको होला, तिमीले मलाई गलत बुझेको होला, तर अहिले चाहिँ म अब एकदमै मनबाट नै तिमीलाई एकदम धेरै बुझ्न आएको छु होइन, धेरै जान्न चाहन्छु अझै।
अँ ओके,
पेन भइरहेछ, प्लिज।
प्लिज प्लिज एकछिन दिप्लव प्लिज।
मलाई के देऊ, मेडिसिन देऊ मलाई। म
के भयो दिप्लव, तिमी कसरी लड्यौ यहाँ?
प्लिज मलाई एम्बुलेन्स बोलाइदेऊ,
म बोलाउँदैछु
मलाई एम्बुलेन्स बोलाइदेऊ प्लिज।
एकछिन दिप्लव प्लिज प्लिज। कहाँ गाह्रो भयो तिमीलाई? तिमी कसरी लड्यौ यहाँ?
5 दिन भयो त्यहाँ आऊ त्यसरी लड्यो। म चाहिँ सहन गाह्रो भयो मुस्कान, सहन गाह्रो भयो, मलाई डक्टर बोलाइदेऊ।
के हुन्न, के हुन्न, के हुन्न, म फोन गर्दैछु, फोन गर्दैछु म।
म हस्पिटल जान्छु, एम्बुलेन्स बोलाऊ मुस्कान, एम्बुलेन्स बोलाऊ, म सक्दिनँ हिँड्न, मेरो खुट्टा भाँच्यो जस्तो छ।
फोन उठिरहेको छैन दिप्लव, फोन पनि उठ्दैन। कस्तो कस्तो ढमाएर लडेर बसेको के तिमी? कोही छैन यार।
मलाई लिएर जाऊ, मलाई बोलाइदेऊ, एम्बुलेन्स बोलाइदेऊ।
बोलाउनु।
एम्बुलेन्स गयो, म हस्पिटल जान्छु, मरे आया। मलाई सहन गाह्रो भयो मुस्कान,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
के हुन्न, के हुन्न दिप्लव, के हुन्न, उठ उठ, म लान्छु तिमीलाई हस्पिटल, म लान्छु।
मलाई बोलाइदेऊ न कोही।
तिमी उठ उठ उठ, त्यो हात देऊ, त्यो हात देऊ। ट्राई गर दिप्लव, ट्राई गर, उठ उठ।
खुट्टा भाँच्यो, खुट्टा खुट्टा खुट्टा, म सक्दिनँ उठ्न।
कहाँ कहाँ कहाँनिर?
बोलाउन मलाई के देऊ न दबाई, म के खाम, मलाई एकदमै पेन भयो, सहन गाह्रो हो मुस्कान।
म कहाँ?
तिमी त छौ नि एकजना, प्लिज म यसरी म मर्न चाहन्न, प्लिज मलाई बचाइदेऊ,
केही हुन्न, केही हुन्न, के दिप्लव, केही हुन्न, नआत्तिय तिमी, नआत्तिय।
मलाई एम्बुलेन्समा लिएर जाऊ, म यसरी मर्न चाहन्न मुस्कान। को
म फोन गर्दैछु दिप्लव, नआत्तिय तिमी।
यहाँ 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 होइन,
केही हुन्न, केही हुन्न।
मेरो खुट्टा भाँच्यो जस्तो एउटा, हुन त यो एउटा खुट्टा भाँच्यो, एउटा खुट्टामा पनि हिँड्न नसक्ने त होइन होइन।
फोन पनि उठ्दैन यार चाहिने बेलामा। कसले यस्तो गर्यो कि तिमीलाई दिप्लव?
त्यहाँ नछोड्नु प्लिज, मलाई एकदम
म छुन्न, म छुन्न तिमीलाई म हस्पिटल लान्छु। हेर न फोन पनि उठिरहेको छैन, कसै गरी फोन उठिरहेको छैन। म तिमीलाई लान्छु, तिमीलाई
मुस्कान, मलाई एकदमै धेरै दुखिरहेछ
उठ, तिमी ट्राई गर न प्लिज, तिमी ट्राई गर, म तिमीलाई लान्छु के, तिमीलाई मैले लान्छु के, तिमीलाई, तिमी प्लिज प्लिज मैले लान्छु तिमीलाई हस्पिटल, प्लिज दिप्लव उठ न यार, उठ के, झन् गाह्रो हुन्छ कि तिमीलाई, उठ भनेको।
छैन, प्लिज मलाई हस्पिटल लगिदेऊ, म एम्बुलेन्स मलाई बोलाइदेऊ प्लिज मुस्कान। मुस्कान म सक्दिनँ नि त, मलाई म मर्छु यसरी, मेरो बरु यो खुट्टा काट्देऊ भन्छहरूले, म सक्दिनँ, मलाई के दबाई देऊ।
तिम्रो लागि मैले एउटा गिफ्ट ल्याइदिएको छु होइन,
के गिफ्ट?
सरप्राइज।
के सरप्राइज हो? अभि कस्तो राम्रो,
राम्रो, हाम्रो माया पनि यस्तै राम्रो प्योरफुल छ नि त।
कति क्युट देखेको।
हेर त तिमी र म कति राम्रो जोडी छ हेर त।
खै कस्तो राम्रो देखेको, कसो हेरिराखौँ जस्तो कि हुन्छ नि सबै डेकोरेसनहरू यताउता।
हेरिराख न एकछिन।
हेर न कस्तो राम्रो।
अनि ओहो wow,
Wow, thank you.
Welcome.
कस्तो मन पर्यो मलाई यो गिफ्ट।
साथी मलाई तिमीलाई मनपर्छ भनेर। हेर त, आहा कस्तो दामी देखेको छ है।
कति राम्रो के,
हाम्रो माया पनि यस्तै स्वच्छ राम्रो क्युट छ नि त, केही खोट छैन मायाको, कहीँ केही दाग छैन एकदम।
कस्तो खुसी फिल भइरहेको छ कि लाइक तिमीले यति गर्यौ होइन, यस्तो इफोर्ट देखाउन थाल्यौ।
Thank you.
अब मैले चाहिँ तिमीले जुन तिमीलाई अहिले देखिरहेको छु नि, तिमी प्रेजेन्टको अहिले र पास्टको अहिलेमा यति धेरै फरक पाएको छु नि होइन। मैले सोचेको पनि थिएन कि त्यो मान्छे चाहिँ यस्तो हुन्छ, म यो मान्छेसँग यसरी यो मान्छेलाई बुझ्छु होला, यसरी आउँछु होला भन्ने मैले इमेजिन पनि गरेको थिइनँ कि।
म कसैलाई माया गरेँ भने नि एकदम लोयल भएर गर्छु कि, म अरूप्रति जाँदै जाँदैन, मेरो आँखा जो अगाडि छ त्यहीसँग मात्र जान्छ, बुझ्यौ नि? राम्रो लाग्यो होइन? कस्तो क्युट छ है।
कस्तो राम्रो देखिएको कि मलाई त लास्टै मन पर्यो। Thank you तिमीलाई, यो एकदम बेस्ट गिफ्ट हो मेरो लागि होइन, एकदम अमूल्य, मूल्य नै छैन कि यसमा।
Thank you. मायामा कहाँ मूल्य हुन्छ त, कहिले पनि मायाको मोल तोकिँदैन नि त, तोकिन्छ?
ए म त्यहाँ आउँछु ल, बस त।
आऊ न।
साँच्चै तिम्रो अस्ति चोट लागेको थियो नि, त्यो के भयो, निको भयो?
छैन नि।
खै
दिप्लव, दिप्लव उठ उठ, म लान्छु तिमीलाई हस्पिटल। हेर कसैले फोन उठाएको छैन कि, मैले एम्बुलेन्सलाई नि फोन गरेँ, कसैले नि उठाएन।
मलाई सिटामोल दियो मलाई, सिटामोल एउटा भए पनि हुन्छ मलाई, एकदमै मलाई असहनीय पीडा भइरहेछ।
कोही छैन यार हेल्प गर्नलाई पनि। प्लिज के प्लिज दिप्लव, सब ठिक हुन्छ, सब ठिक हुन्छ, मलाई ट्रस्ट गर्छौ नि तिमी? तिमी उठ उठ, मलाई ट्रस्ट गर, उठ तिमी।
हस्पिटल लिएर जाऊ मलाई।
म लान्छु, म तिमीलाई हस्पिटल लान्छु दिप्लव, उठ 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 प्लिज प्लिज दिप्लव उठ न के, तिमी यसरी बस्यो प्लिज, तिमी सक्छौ के दिप्लव, सक्छौ, उठ उठ, तिमीलाई म लान्छु, उठ उठ प्लिज।
काट्दियो यो खुट्टै काट्दियो, खुट्टामा खुट्टै काट्दियो मेरो। बिस्तारै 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 दुखिरहेको छ क्या म
केही हुन्न दिप्लव, केही हुन्न, म फोन गर्छु, तिमी उठ्ने ट्राई गर यार, म आफै लान्छु तिमीलाई हस्पिटल। कसरी
सकिनँ। मुस्कान, मुस्कान मलाई यहीँ बोलाइदिउ न डक्टर, म सक्दिनँ क्या उठ्न, मेरो खुट्टा भाँचियो, मेरो लाइफ ड्यामेज भइसक्यो, प्लिज क्या मुस्कान, मेरो खुट्टा भाँचियो, मेरो खुट्टा चल्दैन, बोलाइदेऊ न डक्टर प्लिज।
म फोन गर्दैछु, दिप्लव, म फोन गर्दैछु।
मुस्कान प्लिज।
फोन पनि उठेको छैन दिप्लव, प्लिज के तिमी उठ्न ट्राई गर नि दिप्लव। दिप्लव तिमी उठ न, मलाई ट्रस्ट गर्छौ नि तिमी, म लान्छु तिमीलाई हस्पिटल, उठ, ठिक हुन्छ के, केही पनि भएको छैन, उठ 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 प्लिज, सक्छौ तिमी, उठ, ट्राई गर, ट्राई गर। कहाँ कसरी लड्यो तिमी यहाँ? कसैले हानेर त गएन तिमीलाई? के होला, के होला, खै यहाँ बस्छ त, म तिमीलाई हस्पिटल लान्छु।
ये क्या है?
के खाले मजाको यो?
होइन क्या, म तिम्रो मनमा कति माया छ भनेर मैले चेक गरेको मात्रै हो क्या।
यस्तो नाटक गर्ने तिमी, यसको त म साँच्चीकैको खुट्टा भाँचिदिन्छु यसको।
तिमीले धेरै यो महँगो छ, तिमीले धेरै माया गर्छौ क्या, नगर नगर, sorry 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 I'm sorry भनेको प्लिज।
खै यसको खुट्टा। नाटक गर्नु पर्दैन।
ठिक छ, आफ्नो केयर गर, यस्तो कुराहरू भइहाल्छ होइन।
मैले आफ्नो केयर गर्न त तिम्रो जरुरत परिहाल्छ नि त मलाई। तिम्रो माया बिना म कसरी निको हुन सक्छु त? तिम्रो माया चाहियो। हरेक मान्छेलाई माया चाहिन्छ क्या। एउटा बिरामी भएको मान्छे पनि एउटा मायाको सहाराले निको हुन्छ क्या, बुझ्यौ नि?
त्यही भएर मलाई चाहिँ तिम्रो माया चाहिएको थियो, तिम्रो सहारा चाहिएको थियो होइन। त्यही भएर चाहिँ म अहिले ठिक हुँदै गइरहेको छु। अहिले कुनै टेन्सन छैन, एकदम खुसी छु, ह्याप्पी छु, खाना पनि रुच्दै गइरहेछ होइन। हरेक टेन्सनको सल्भ चाहिँ माया रहेछ क्या। म पहिला सुसाइड गर्न जान खोजेको मान्छे होइन।
त्यस्तो कुराहरू त नगर यार, त्यस्तो कुराहरू गर्नु हुँदैन क्या।
सुन न, म कोही मान्छेलाई सम्झाउने मान्छे, तट त माया मर्छस् भन्ने मान्छे आफू सुसाइड गर्न गइसकेको मान्छे, तिम्रो माया पाएपछि म अहिले मर्नु हुँदैन मायामा कहिले पनि भन्थेँ। संसारमा मेरो फर्स्ट प्रायोरिटी भनेको बाबा मम्मी, अनि त्यसपछि तिमी नै हो क्या। हेर है, म त एकदम तिम्रो मायामा त म पागलै भएको क्या एकदम कि। तिम्रो लागि त म जे पनि गर्न सक्छु क्या, जे पनि तिमी मेरो भयो भने बरु आफू केही खाँदिनँ तिमीलाई नै खुवाउँछु, दुःख गरेर बरु आफू केही नै लाउँदिनँ।
तिमीले मेरो लागि केही गर्नु पर्दैन कि,
म दसैँमा बरु म कपडा पनि लाउँदिनँ, तिमीलाई नै लगाउँछु, दुःख गरेर तिमीलाई नै गराउँछु होइन। तिम्रो लागि म हरदम जे नै गर्न तयार छु क्या तिम्रो माया पाउन।
तिमीले केही गर्न पर्दैन कि मेरो लागि, जस्ट मलाई बुझ्देऊ होइन। मेरो कामहरू हुन्छ यता हुन्छ, त्यो मेरो कामलाई बुझ्देऊ, मलाई बुझ्देऊ होइन। अनि त्यही एकअर्कालाई बुझेर नै हो हामी अगाडि बढ्ने होइन। फ्युचर धेरै लामो छ कि गुरु होइन, सँगै लाइफ बिताउने भनेको चान्चुने कुरा चाहिँ होइन कि, एकदमै धेरै ठुलो लाइफको एकदम बिग डिसिजन हो।
होइन
हामीले चाहिँ कस्तो हुन्छ, बाउआमा चाहिँ हामीले आफूले रोजेर पाउँदैनौँ कि होइन, जे दिएको हुन्छ भगवान्ले त्यही हो।
हो,
तर पार्टनर चाहिँ हामी आफूले रोज्ने हो होइन।
अब
हामी आफूले रोज्न पाउँदा पाउँदै चाहिँ हामी एक अर्कालाई एकदमै राम्रोसँग बुझेर, किनभने पछि गएर चाहिँ डिभोर्स गर्ने यताउता त्यो चाहिँ हुँदैन कि।
यस्तो हो, त्यस्तो
एकचोटि भइसक्यो जोडिसकेको सम्बन्ध तोड्न भनेपछि अलिकति नराम्रै हुन्छ कि। इभन
त्यो सोच्दै नसोच्दै नि यार मुखबाट त्यो बोली पनि निस्किनु नराम्रो हो कि यार।
यस्तो हो अब,
मलाई चसक्क बित्छ क्या त्यस्तो बोली निकाल्यो भने पनि कि तिमीसँग यार। मैले यत्रो सोचिसकेको छु डिभोर्स भन्ने त शब्दै नराम्रो हो क्या, त्यो शब्दै ननिकाल न यार।
होइन यस्तो
यस्तो हो क्या, एकजनाले एकजना आगो भयो भने अर्को पानी भइदिने होइन, एकजनाले झगडा गरिरहेको छ भने अर्को शान्त भएर बस्दिने, बरु त्यसलाई हाँसिदिने होइन। त्यो झगडै हुँदैन क्या मायामा, झगडा हुनै सक्दैन क्या यार। तर झगडा नभए पनि माया हुँदैन हुन त होइन, तर यस्तो हो क्या, झगडा त हुन्छ, झगडा अलिअलि हुन्छ होइन, तर बुझ्नु पऱ्यो नि त दुईजनाले। झगडा भयो भन्दैमा झनक्क रिसाउने त्यस्तो हुँदैन यार। मायामा हुन्छ झगडा होइन। अनि अब पछि गएर हामी बिहे गर्छौँ, फ्यामिलीसँग जान्छौँ, तिमीले पनि मेरो फ्यामिली बुझ्नु पऱ्यो, मेरो बाबा मम्मी बुझ्नु पऱ्यो। म त एकदम बाबा मम्मीको एकदम प्यारो मान्छे पनि हो। हरेक छोराछोरीलाई बाबा मम्मीले माया गर्नुहुन्छ होइन। कसको बाबा मम्मीले चाहिँ कसको छोराछोरीलाई माया गर्नुहुन्न र होइन। बाबा मम्मीको लागि यो 5वटा औँला पनि बराबर हुन्छ होइन, छोराछोरी जति भए पनि बराबर हुन्छ होइन।
मुस्कान,
मैले नखाउ भनेको होइन तिमीलाई, मैले नखाउ भन्दाखेरि पनि तिमीले फेरि ड्रिङ्क गर्न थाल्यौ होइन?
तिमीले होइन होइन, तिमीले मलाई भनेको थियौ होइन, तिमीलाई मैले प्रमिस गरेको थिएँ नि होइन। सरप्राइज जोक हो क्या, मैले खाएको छैन भने के म फेसमा हेर नि, ल हेर त तिम्रो अगाडि हेर त फेसमा,
यतिसम्म नाटक
तिमीलाई बुझ्नलाई गरेको क्या, तिमीलाई तिम्रो आँखामा मेरो माया देख्नलाई।
मलाई बुझ्नलाई बाटोमा सुत्नुपर्छ यार। यस्तो म कति
नरिसाउ न।
म कति सम्झाउँ कि तिमीलाई, कति बुझाउँ कि?
मैले अरूसँग गएको छ त, मैले के गरेको छ त अरूसँग?
जहिले नाटक जहिले प्र्याङ्क, मलाई यो मलाई मनै पर्दैन।
होइन, अरूसँग सुन न, सुन न, मैले किन गरेँ त? तिम्रो माया बुझ्नलाई गरेँ हो नि त।
माया बुझ्नलाई यस्तो गर्छ कसैले? तिमी के हो तिमी?
तर तिमीले मलाई धेरै माया गर्दो रहेछौ क्या, थाहा पाएँ मैले। नरिसाउ न,
तिम्रो यस्तै पारा हो भने
म तिमीलाई माया गर्छु यार, सो किन माया गर्छु क्या,
किन यस्तो गर्छौ के तिमी? म कति आत्तिएँ, म कति डराएँ।
सरी अबदेखि गर्दिनँ। तर तिमीले मलाई धेरै माया गर्छौ क्या, त्यो चाहिँ मैले बुझेँ क्या त्यो कुरा। मलाई जे कुरा बुझ्नु थियो नि होइन, मैले त्यो कुरा बुझेँ क्या,
अबदेखि झुक्किएर पनि तिमीले यस्तो गर्यो भने म साँच्चीकै तिमीलाई छोडेर जान्छु, कसम। म आफू पनि कोहीसँग बिहे गर्दिनँ, म तिम्रो पनि हुन्न अब यस्तो गर्यो भने।
कसम। ल नरिसाउ न, तिमीलाई चाहिँ कस्तो फिल भएको थियो मलाई त?
अझै मजाक चलिरहेछ है
अनि भन न त, सिधै नि त कुरा, अब के छ भने
मान्छेलाई यस्तो गराएर यतिसम्मको अत्ताएर अझै पनि मजाककै मोडमा छौ तिमी।
त्यो कुरा मजाक जस्तो ल्याउ न, त्यसलाई उन सिरियसली नल्याऊ क्या। मैले तिम्रो माया चेक गर्न,
कहिले मेच्योर हुन्छौ के तिमी? माया चेक गर्न बाटोमा लडेछ, रक्सी खाछ।
अब चेक त गर्नु धेरै कुरा गर्नु, मायामा धेरै कुरा गर्नुपर्छ भन्थ्यो एक कसै कसैले होइन।
त्यही गर्नु परिरहेछ क्या।
म झन्डै त्यही मरिनँ, बरु मर तिमी।
मैले पनि बुझ्नु पऱ्यो नि त।
यस्तो यस्तो नाटक मसँग दिनदिनै गर्छौ भने
साँच्चै मारिदेऊ नि त, ल मारिदेऊ ल। ऊ त्यो बोतलले त्यो टाउको फुटाएर मार्छु, ल्याइदिउँ सक्छौ के भयो रिस? ल मलाई हान नि त, ल हान ल, तिम्रो रिस मार नि त, कसरी मार्छौ मार नि त, ल जसरी मार्छौ मार ल। ल
जाऊ तिमी। यस्तो टेन्सन एकछिन त यस्तो
यता भने यता भने भयो।
बुझ
अब शान्त भयो तिम्रो रिस, शान्त भयो। अब त भयो होला नि त। 5 झापड हान्यो तिमीले, हेर त।
तिमीलाई त
तिमीलाई खास भन्यो भने एक झापड पनि शान्त भइसकेको थियो होइन, तिमीले 4 झापड एक्स्ट्रा हान्यो क्या, फुल शान्त भयो नि त।
प्लिज अबबाट यस्तो कहिले नगर, साँच्चै अबबाट कहिले पनि नगर, म सहन सक्दिनँ के।
गर्दिनँ होइन, तिमीसँग मैले यो कुरा गरेँ भने किन भन्दा भन नि त, तिम्रो माया लाग्छ त्यही भएर गरे हो नि, तिम्रो माया बुझ्नुलाई गरे हो नि, अरूलाई गरे हो त छैन नि। कि आउट अफ केही ऊ छ त यसमा? मलाई यसो अब रमाइलो यसो कस्तो छ तिम्रो चाहिँ, मैले मतलब मलाई चाहिँ नि कुनै बेला हुन्छ नि, कहिलेकाहीँ त हुन्छ नि त, यस्तो सिनहरू पनि देखिन्छ नि बाटोमा, के होला कसो होला होइन। तिमीले चाहिँ कतिको कन्सर्न राख्छौ, कति तिमीले चाहिँ कतिको माया गर्छौ भन्ने मलाई हेर्न मन लाग्यो, मैले गरेँ।
अनि त्यही भएर म हेर तिमी पछि गएर मेरो फ्यामिलीमा जोडिएपछि मेरो बाबामामलाई पनि माया गरिदेऊ, मैले तिमीलाई गरे जस्तै गरिदेऊ होइन।
यस्तो अब पछि गएर फ्यामिलीमा भनेपछि अब जस्तो मैले मेरो प्यारेन्ट्सलाई गर्छु उहाँहरूलाई पनि म त्यस्तै गरेर नै राख्छु होइन।
हो, मैले सोचेकै त्यही हो क्या।
अब लाइक मैले चाहिँ त्यस्तो गरेर तर उहाँहरूले पनि फेरि मलाई बुझिदिनु पर्यो होइन। एउटा पार्टनरले मात्र बुझेर पनि हुँदैन कि गुरु, उसको फ्यामिलीले पनि बुझिदिनुपर्छ होइन।
हुँदैन। मेरो फ्यामिलीले त बुझ्नुहुन्छ, म यति बुझाउन सक्छु होइन।
फ्यामिलीको सपोर्ट भयो भने नि संसार जित्न सकिन्छ क्या।
मेरो बाबा मम्मीले तिमीलाई बुहारीभन्दा पनि धेरै छोरीको रूपमा लिनुहुन्छ। म यो कुरामा ढुक्क छु क्या, मैले देखाएको छु क्या, यो प्रत्यक्ष देखेको कुरा हो होइन, यस्तै हो होइन। अब तिमीले बुझिगयौ होइन, अब तिम्रो र मेरो माया कति पवित्र छ भनेर होइन, यहाँभन्दा धेरै त म प्रुभ गर्नै सक्दिनँ क्या। मैले तिम्रो माया पाउनको लागि हदसम्म गरिसकेँ क्या, यहाँभन्दा धेरै त म गर्न पनि सक्दिनँ, बुझाउन पनि सक्दिनँ, म थाकि नै सकेँ क्या, माया पाउन गलिसकेँ कि, बुझ्यौ?
होइन, तिमीले धेरै गरेछौ मलाई थाहा छ होइन। मैले देखेर पनि अनदेखा गरेको थिएँ, तर मैले थाहा छ मलाई, मैले देखेको थिएँ तिमीले कति माया गर्छौ भनेर होइन।
भन्छन् नि मान्छेले माया माया अन्धो हुन्छ भनेर होइन। त्यही भएर म यो संसारमा तिमी बाहेक अरू कोही नै देख्दिनँ क्या मायामा, म तिमी मात्र देख्छु, म अरू देख्दै देख्दिनँ। अरू एकदम एकदम म अरू देख्दै देख्दै अरूमा म अन्धै छु, त्यो मात्र तिमीलाई देख्छु होइन।
साँच्चै भनिरहेछौ नि होइन यो सबै कुराहरू।
त्यही भएर म यहाँभन्दा धेरै गर्न पनि सक्दिनँ क्या। अब यो धेरै मायाको कुरा पनि नगरौँ होइन, अरू अरू कुरा गरौँ होइन, अरू रोमान्टिक कुराहरू गरौँ होइन। सधैँ मायामै झुन्डिएर मात्र पनि भएन नि त होइन। घरिघरि अब यही कुरा सम्झिरह्यो भने त अब अलिकति टेन्सन नै हुनसक्छ। अब त्यो अब फाइनली तिमीले पनि मलाई बुझ्दैछौ, मैले त तिमीलाई बुझिसकेको छु, मैले त मेरो सबै म शरीर सुम्पिसकेको छु क्या, खोक्रो मात्र छ, तिम्रो माया मात्र छ मेरो शरीरमा। अनि ठिक छ, अब अरू कुरा गरौँ। के छ भने वाउ ड्रेस आज कति राम्री भएर आएको,
तिमीलाई भेट्न आइरहेको थियो, अलिकति राम्री भएर आउनु परिहाल्यो नि।
अब नाइस क्युट भएर आएको छु, राम्री भएर आएको छु आज।
हजुर? म सधैँ राम्री हो नि।
हो, आज चाहिँ जस्तो अरू दिनभन्दा आज धेरै राम्रो भएर आएको छु कि।
आज म तिमीलाई मात्रै भेट्ने भनेर आएको हो नि त, अनि त्यही भएर चाहिँ तिमीले त्यस्तो हो नि, तिमीलाई भेट्न आइरहेको छु अनि
Thank you. मेरो लागि भनेर यस्तो राम्रो ड्रेसहरू लगाएर आएको, कलर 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 चाहिँ कस्तो दामी रहेछ क्या, दामी मन पऱ्यो कलर, प्रमिस भन्ने दामी लाग्यो।
है। तिम्रो टी सर्टसँग अलिअलि म्याचिङ म्याचिङ छ है।
अँ अँ हल्का हल्का ठिक छ। अनि के छ अरू?
अरू त अब ठिकै छ। अब लाइक जे होस् अलिअलि बुझ्दै गइरहेको छु नि मैले तिमीलाई, खुसी लागिरहेको छ कि पहिलाको तिमी र अहिलेको तिमी देख्दाखेरि धेरै कुराहरू चेन्जेस देखेँ होइन।
ओके,
त्यो कुराहरूले चाहिँ एकदम नै के भनौँ कि I can't explain के त्यस्तो खुसी भएको छु कि।
म त झन् मेरो त सीमा नै छैन खुसीको क्या। म त माया कसम सबैलाई भन्ने कि अब मैले माया पाएँ भनेर सबलाई हल्ला गरिदिउँ जस्तो फिल भइरहेको कि। मैले
अहिले के को हतार त्यसको लागि, अझै टाइम छँदैछ होइन।
हतार भइसक्यो।
अझै बुझिरहेको छु नि त मैले तिमीलाई, मैले अझै डिसिजन दिएर ल म तिम्रो भनेर भनेको छैन नि त।
हाम्रो माया चाहिँ मलाई लाग्छ होइन, यो सब धरतीको केही कुराले कसैले तोड्न रोक्न सक्दैन कि। हाम्रो माया त्यति पवित्र भएर देखाउनुपर्छ क्या, कोही बिचमा आएर पनि कसैको कुरा पनि ट्रस्ट गर्नु हुँदैन होइन।
तिमीले भनेको कुरा होइन पुगोस्, भगवान्सँग यही प्रार्थना छ, तर पनि अझै
सधैँभरि
टाइम चाहियो नि त, मजाले बुझ्नु पर्यो होइन।
सधैँभरि टिकिरहोस्, कहिल्यै नछुटोस् होइन, कुनै शक्तिले पनि हाम्रो माया कहिल्यै नतोडोस् कि, त्यस्तो अमर रहोस् होइन। त्यही हो।
त्यति माया गर्छौ त्यति चाहन्छौ है।
कहिले नछुटोस् क्या हाम्रो माया चाहिँ सधैँभरि। यो हात चाहिँ कहिले पनि तिमीले पनि नछोड्ने, मैले पनि नछोड्ने क्या, लाइफ टाइमभरि कहिल्यै नछोड्ने यो हात चाहिँ। हुन्छ, यो हात मेरो मात्र होस् होइन, कसैको नहोस्, मेरो मात्र हो यो हात, अरू कसैको हुन सक्दैन।
तिम्रो माया देखेँ।
त्यसरी मलाई त्यसरी नतर्सौ क्या दिप्लव, प्लिज के, मलाई त्यसरी नतर्सौ क्या, म मर्छु के तिमीले साँच्चै हो।
चल बस, रुलाएगा क्या?
त्यस्तो मर्ने कुरा चाहिँ नगर, त्यस्तो फेरि मर्ने कुरा चाहिँ नभन है, अबदेखि मिस्टेकली पनि नभन है, त्यो राइट कुरा होइन क्या, बुझ्यौ नि?
तिमीलाई केही भइहाल्यो भने ओके,
नरिसाउ, गर्दिनँ, प्रमिस गर्दिनँ, नरिसाउ ल।
अबबाट यस्तो नगर।
के छ अनि तिमीले मलाई यस्तो भयो खास गरी मैले गर्नुपर्ने बाध्यता चाहिँ के हो भन्दाखेरि होइन, दुई तिनवटा कुरा पनि छ अरूहरू पनि तिमीले हेर।
के कुरा हो भन्ने त्यो कुराको लागि कुरा गर्ने हो नि त।
होइन, तिमीले अस्ति नै क्या, अस्ति नै तिमीले मलाई जे होस् कस्तो अब तिम्रो चिट गरे त होइन होइन, तर मलाई तिमीले अलिकति चित्त दुखाइदियो क्या। तिमीले अस्ति नै पार्लर जान्छु भन्यौ होइन, अनि मैले यहाँ त्यहाँ त्यो ठाउँमा त्यो
कुनै कुरालाई बुझ्न पर्ने पनि हुनसक्छ नि त। कुन सिचुएसन, जुन सिचुएसनमा पनि जति बेला पनि फोन गरेर सम्झाइराख्न भनिराख्न सक्दैन नि त यार।
मलाई चित्त दुख्दैन त, मेरो चाहिँ मन छैन, मेरो चाहिँ मन होइन होइन, तिमीले गरेको माया मैले
तर तिमीले एकचोटि पनि मलाई सोध्यौ, मलाई राम्रोसँग सोधेर मेरो साइडमा गएर मसँग राम्रोसँग कुरा गरेर पनि त यो कुरालाई सर्ट गर्न सकिन्थ्यो नि।
होइन सकिन्छ, तर मलाई त हुन्छ नि देख्दाखेरि कस्तो फिल भयो भन्दाखेरि अब दुईजना मात्रै ट्रस्ट भने यस्तो क्या, त्यसमा ट्रस्ट भन्दा पनि कस्तो भन्दाखेरि अलिकति मैले चाहिँ कस्तो छ अलिकति माया गरेको भएर तिमीलाई चाहिँ अलिकति म अब्सेसिभ पनि भयो होला होइन, तर त्यस्तो ट्रस्टको कुरा होइन क्या।
तिमीलाई ममा ट्रस्टै छैन कि, ट्रस्टै छैन कि तिमीलाई ममा।
मैले माया गरेपछि नि होइन, म मेरो मान्छेको हरेक कुरा चेक गर्छु क्या, कहाँ जान्छ के गर्छ होइन, जीवनसाथी हो होइन, भोलिको दिन भोलि त ठुलो कुरा हो नि त होइन, बिहा गरेर जिन्दगी बस्नुपर्ने हुन्छ नि त होइन, त्यति चेक गर्नु पाउँदैन के? त्यति चेक गर्दा मैले के हो,
चेक गर्नलाई यस्तो डरलाग्दो नाटक गर्नुपर्छ?
तिम्रो माया पाउनलाई गरेँ नि त, यति नाटक नगरे भए त माया पनि पाउँदिन्थ्यो नि त, झन् माया बस्छ क्या, बुझेनौ? तिमीलाई थाहा छैन क्या म कति माया गर्छु भनेर तिमीलाई। तिमीले जतिसुकै जे गरे पनि
अबबाट यस्तो नगर, मेरो मायामा डाउटै नगर क्या तिमीले।
मैले कहिले गरेको छु त? गरेको छु होइन, यो डाउट होइन क्या, यो भनेको होइन मेरो लागि कति केयर छ भन्ने कुरा हो क्या।
डाउट गरेर त यो सबै गर्यौ नि।
मलाई पनि कहाँ मन लाग्छ त यसरी सुत्नु, यसरी यसरी जात्रा देखाउनु मलाई पनि मन लाग्छ त? लाग्दैन नि होइन। तिम्रो लागि के गर्नु पाएछ भएछ क्या, चेक गर्नु पऱ्यो, तिमीलाई गर्नु पऱ्यो, अनि तिम्रो लागि गरे होइन त। यस्तो भुइँमा हेर त, यहाँ कतिवटा ब्याक्टेरिया छिरिसक्यो मेरो, तिमीले यस्तो गर्दैन थाहा छ नि त मलाई, त्यही भएर त नाटक गरेको त नि।
तिमीलाई यहीँ छोडेर हिँडिदिनु पर्ने रहेछ
तिमीले यस्तो गर्न सक्दैनौ, तिमीले मलाई छोडेर जान सक्दैनौ।
अझै पनि यो मान्छेलाई त।
हान्छ यता हान्छ, नरिसाउ न, I love you भन्देऊ न।
I love you.
I love you too. साह्रै माया गर्छु नछोड है कहिले पनि। अब पछि पछि अरू अरू यताउति होइन कहीँ पनि देखाउनु नपरोस् नि फेरि है, मसँग मात्रै हुनु पऱ्यो नि है। मुस्कान भनेको
शङ्का गर्नै पर्दैन के। मुस्कान भनेको दिप्लवको हो, दिप्लव भनेको मुस्कानको हो।
शङ्का गरे विप्लव, अनि मुस्कान चाहिँ अनि केक काट्न चाहिँ बाहिर बाहिर जानु भएन, बाहिर बाहिर जानु भएन क्या। तिम्रो कहानी हेर त, त्यो बिचरा त्यो कस्तो त्योसँग मेरो कस्तो भयो, नराम्रो भयो हुन त म त्यहाँ चिन्दिनँ होइन, डेटमा फर्स्ट टाइम देखेको हो मैले त्यहाँ तिमीसँग होइन।
उसलाई नि बिचरै एक्लो छ, कसैले भाउ दिएन, कसैले बाल दिएन, यसो बर्थडे मनाम भनेर।
अनि तिमीले के नेपालभरिको एक्लो मान्छेहरूको जिम्मा लिएर यहाँ छौ? कति छ कति छ नि एक्लो त, सबैको बर्थडेमा जान्छौ, मिलाइदिउँ कन्ट्याक्ट, कस्तो कुरा गरेको?
होइन के उसले मलाई बर्थडे भन्ने नि थाहा थिएन, म
ए is just a contestant क्या है, ऊ त एउटा कन्टेस्टेन्ट हो तिमी।
प्रब्लममा छु, यसो हेल्प गर मलाई भनेर भने, त्यही भएर केही साँच्चीकै अब केही मर्नै त लागेन, केही त भएन, एक्सिडेन्ट त भएन भनेर म यसो हेर्न मात्र गएको थिएँ। उसको यस्तो रहेछ।
अनि ऊ मर्न लागेन भन्ने हेर्न गयो तिमी होइन, त्यो बेलामा म चाहिँ यता मऱ्यो भने के हुन्थ्यो? खुसी हुन्थ्यो?
कस्तो कुरा गर्छौ के तिमी?
अनि तिमीले किन गयो त पार्लर भनेर मलाई किन ढाँट्यो त? नढाँट, तिमीले किन ढाँट्छौ? नढाँट न।
सरी, अबबाट ढाड्दिनँ, अबबाट तिमीले यस्तो नाटक पनि गर्न पर्दैन मसँग, ओके?
त्यही त सुन्न चाहेको छु मैले। तिमीले के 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 गर्छौ अनि मलाई पनि कस्तो कस्तो हुन्छ, मलाई पनि रिस उठ्छ, म के के गरेर बस्छु म पनि। अनि बर्थडेमा जाने
अब यस्तो के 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 गरेर बस्ने टाइम होइन के।
के गर्ने टाइम भन नि त, अब त बिहा गर्ने टाइम हो, अब त डेट फिक्स गर्नुपर्छ।
अब बिहे गर्ने टाइम हो, हिँड। त्यहाँ मेरो ब्याग हेर, त्यहाँ
अब तिम्रो ब्याग हेर, मेरो जुत्ता हेर यहाँ होइन,
सबै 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 यो जुत्ता लौ, के बिजोग गरेर बसेको यार।
मेरो चस्मा हेर,
कहिले चस्मा नखोल्ने मान्छे त होइन, पुरा चस्मा खोली खोली
30,000को
हिँड। अब जुत्ता लाउ।
के के गर्नु पर्दो रहेछ यार?
कहिले यो हात म नि कहिले छोड्दिनँ र तिमीले पनि कहिले पनि हात छोड्नु पाउँदिनौ, बुझ्यौ?
अब अहिले नै यस्तो कुरा नगर होइन, किनभने म बुझिरहेको छु, बुझ्ने क्रममा छु तिमीलाई। अब म अहिले नै भन्न सक्दिनँ, तर तिमीले भनेको चाहिँ कुरा साँचो होस् लागिरहेछ अहिलेको सिचुएसनमा आएर होइन।
म यो
तर पनि I need some time नि त।
झुट त बोल्नै सक्दिनँ कि, मायामा कोही झुट बोल्छ यार। म यस्तो भइसकेको मान्छे बल्ल रिकभर भइरहेको छु अनि अहिले आएर झुट बोल्छु त?
मलाई कस्तो हुन्छ नि, मेरो दिमागमा के कुरा आइरहेको छ भनेपछि जब मैले फर्स्ट टाइम तिमीलाई भेटेको थिएँ, तब फर्स्ट टाइम म तिमीसँग डेट बसेको थिएँ नि, त्यो बेलाको तिमी र यो बेलाको तिमी भन्दाखेरि त्यति बेला चाहिँ मलाई कस्तो भएको थियो भने चाहिँ म कति बेला उठेर जाऊँ कि यो मान्छेसँग किन बस्नु परिरहेको छ, त्यो टाइपको दिमागमा खेलिरहेको थियो कि। अहिले चाहिँ कस्तो तिम्रो कुराहरू, तिमी मान्छे देख्दाखेरि चाहिँ तिम्रो कुराहरू सुनिरहौँ जस्तो त्यो भइरहेको छ कि।
अहिले चाहिँ बसिरहँ जस्तो भइरहेछ होइन।
I don't know है यो के हो के हो कस्तो हो, तर चाहिँ
यही त हो नि माया।
त्यस्तो फिल भइरहेको छ कि एकदम हुन्छ नि खुसी लागिरहेको छ। कोही मान्छे पनि मेरो लागि चाहिँ यति मरिहत्ते गर्छ, मेरो लागि यति चेन्ज हुन्छ भन्ने मैले सोचेको पनि थिएन कि सपनामा।
मायाको लागि त जो नि जे नै चेन्ज हुनसक्छ नि, माया पाउनको लागि चेन्ज हुँदैन। म कस्तो मान्छे अस्ति तिमीसँग भेट्दा कस्तो थियो र अहिले कति चेन्ज छु म।
हुने रहेछ, मैले थाहा पाइरहेको छु नि त।
मेरो हरेक अनुहारमा कति ऊ छ, तिम्रो माया पाउन मैले कतिसम्म गरेको थिएँ र त।
ठिक छ, सधैँभरि खुसी रहेर बस होइन, कहिले दुखी चाहिँ हो।
जे भए पनि बस होइन, बसौँ बसौँ भन न यार, सधैँभरि खुसी रहेर बसौँ, कहिले नछुट्यौँ।
भन एन्सी, किन
के भन एन्सी,
कस्तो के
के वेट गराएको तिमीले? तिमी त मान्छे, मलाई त लास्टै ठिस लाग्यो यार।
किन ठिस लाग्यो? मैले के गरेँ फेरि?
तिमीले गर्दा मेरो सबैसँग रिलेसन बिग्रियो क्या। जहाँ पनि उचाल्ने मेनिपुलेट गर्नुपर्छ यार।
मैले गर्दा मैले के गरेँ?
के गरे के चाहिँ गरेन हँ पारा यार। त्यो सुर्तीसँग मैले जो भन्दाखेरि न तिमी चाहिँ त्यहीँ मसँग लोसो लाएर बसेर त्यो मसँग भाँडी अहिले अर्कोसँग सम्बन्ध बनाउँछु भन्दै म बोयफ्रेन्ड बनाएर हिँडिसकेँ।
मैले गरे हो त नि, मैले के गरेको थिएँ र?
त्यो तिमीले हो, म साथी मेरो ऊ मेरो साथी हो भन्दाखेरि तिमीले कमसेकम हो साथी भनेर चाहिँ मेरो हातमा तिमीले चाहिँ यताउता गरेर मलाई अङ्गल मार्यौ केटी भाँडी। यसरी सम्बन्ध बिगार्ने काम नगर, बुझ्यौ?
तिमी त्यसै त्यसै आरोप नलाउ त। मैले कहाँ भनेको, मैले के चाहिँ भनेको थिएँ त्यहाँनिर?
के को त्यसो छ त?
तिमीले त आफै भनेको के होइन त्योभन्दा एकछिन अगाडि मलाई श्रुति मेरो बहिनी हो भनेर।
अरू कुरा नगर क्या तिमीले। मलाई लाग्छ तिमीले यो ब्लाइन्ड डेटमा छ नि माकोसँग सब केटाहरूको सम्बन्ध बिगार्दै हिँडिरहेको छौ क्या,
मैले नकराउ।
तिमीले गर्दा हो क्या।
हाम्रो माया कुनै शक्तिले कहिल्यै लाइफ टाइमभरि
अनि पहिला त तिमी खुसी बस्नु पर्यो, अनि बल्ल पो मलाई खुसी राख्छौ त।
म त अब खुसी अलवेज हुन्छु र तिमीलाई पनि सधैँभरि राख्छु। हाम्रो माया यो भूत प्रेत यताउता चुडेल ह्यान त्यान जोसुकै आओस्, जुनै शक्तिले लाइफ टाइमभरि हाम्रो माया हटाउन नसकोस् होइन, सधैँभरि अमर रहोस् होइन, एउटा मुना मदन जस्तो रहोस् हाम्रो माया होइन, कसैको आँखा नलागोस् होइन, कसैले हाम्रो मायालाई चाहिँ नहेरोस् कि यिनीहरूको सबैले चाहिँ वाह यिनीहरूको जोडी त कस्तो राम्रो देखिएको भनेर भनोस् होइन, यही चाहन्छु म होइन।
यस्तो अब यस्तो कस्तो भन्दाखेरि चाहिँ अब अरूले आँखा लाउने भन्दा पनि हामी आफूले एकअर्कालाई ट्रस्ट गर्नुपर्छ होइन, मेन कुरा चाहिँ।
अब ओके
अनि हामी कसैको लागि राम्रो बन्दिने होइन कि हामी आफ्नो लागि राम्रो बन्ने हो मेन चाहिँ होइन।
त्यही त,
ये बड़ी अच्छी बात कही आप।
आफ्नो लागि राम्रो बन्ने, आफू हामीले एकअर्काको लागि चाहिँ के गर्न सक्छौँ।
आफ्नो लागि
अब कतिपय कुराहरू कम्प्रोमाइज गर्नुपर्छ, यता हुन्छ त्यता हुन्छ, हरेक कुरा गर्नुपर्छ कि बल्ल रिलेसन राम्रो। अब हुन्छ झगडा, कतिपय झगडाहरू हुन्छ, यता हुन्छ, त्यो कुराहरूलाई पनि एकदम शान्त भएर चाहिँ ह्यान्डल गर्न सक्नु पर्यो।
मैले भनेँ नि एउटा, अब तिमीले कराइरहेछौ भने म हाँस्दिनँ, मैले हाँस्थेँ भने त्यहाँ तिमी झगडा गर्ने मलाई पिट्न त आउँदैनौ नि। तिमीलाई मलाई हानिरहेछौ भने मैले हानिदेऊ अझै भनेर भन्यो भने तिमी मलाई हान्छौ?
कस्तो बुझ्ने भएको कि तिमी त, आमामामा, म त सक लागिरहेको छ कि मलाई त।
ठिक छ होइन, अब तिमीले पनि बुझ्यौ, ठिक छ। अब सुत्दा बरु यता
अलि त
खै जहिले पनि यहाँ माथि छ क्या, बुझ्यौ, माया माथि नै छ, तल कहिले पनि छैन।
मलाई त कस्तो हुन्छ नि, म सपनामा छु जस्तो लागिरहेको छ कि मलाई।
मलाई त झन् त्यस्तै सपना देखिरहेको छु कि क्या, झसङ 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 क्या खुसी भयो।
अलि अलि यता सिधा भएर बस न
लाइफको सबैभन्दा आनन्दको मेरो यही हो।
है, ठिक छ, सधैँभरि सँगै हुन पाऊँ होइन। अब त्यो सोचिरहेको छु मैले, तिम्रो उसबाट हेरिरहेको छु।
के
अब अगाडि पनि बुझ्दै जाऊँ के हुन्छ कस्तो हुन्छ।
ओके,
तर कस्तो खुसी लागिरहेको छ कि।
मलाई त झन् चिनै छैन क्या, म त के भइरहेको छु भन्ने पनि थाहा छैन मलाई। पागल भयो हुन आँटिसकेँ, सोचेकै छैन। सपना चिमटा त मलाई सपना त देखायो होइन नि कतै।
तिमीले गरेर बिग्रिरहेको छ कि सबै कुरा त मलाई भन्छ।
नगर, तिमीले गर्दा मेरो बिग्रियो नि त यार।
मैले चाहिँ के बिगारेँ त्यो भन नि त।
म त सुर्तीलाई चाहिँ माया गर्थेँ नि त,
मैले त तिमीलाई त खालि बोल्नलाई भेट्न पो बोलाएको थिएँ त नि एकछिन।
त्यो अर्को मुस्कान भन्नेले
अब ऊ बिचमा कहाँबाट आयो मेरो गल्ती हो त?
तिमी त्यो आफ्नो मेरो डेभलपै छ भनेर चाहिँ अर्कासँग बिगार्न खोज होइन। त्यो डेभलपर गर्लफ्रेन्ड पनि मेरो एक्स हो, त्यो मेरो एक्स भए पनि तर त्यसलाई त्यो प्रति म राम्रै सोध्छु होइन, तर तिमीले चाहिँ मेरो रिलेसन खतम बनायो के।
मैले बिगारेको, मैले कसरी बिगारेँ मलाई भन नि त।
के तिमीहरूको मास्टर प्लान हो भने म जान्दिनँ, तर मेरो सम्बन्ध किन बिगाऱ्यो म त्यति चाहन्छु।
के प्लानिङ मेरो?
प्लानिङ के हो भन्ने कुरा थाहा हुन्छ, बुझ्यौ?
नचाहिँदो कुरा नगर न मसँग। मैले त तिमीसँग राम्रोसँग बोल्नलाई ल साथी हो र साथी जस्तो बस्नुपर्छ भनेर मैले झन् भेट्न बोलाएको तिमीलाई। अब ऊ बिचमा कहाँबाट आयो के थाहा तिमीले?
अब भेट्न बोलाएर तिमी चाहिँ अनि त्यो मेरै बुढो जस्तो गरी मलाई छामछाम छुचु पारेर त नि त्यसले मलाई त्यो केटीले मलाई के सोच्यो?
मैले के चाहिँ गरेँ? मैले तिमीलाई हात पक्रेको त थिएँ नि जम्मा, हात पक्रेको त तिमीलाई ठुलो कुरा भयो।
हात नछोमाउ भन्दा पनि तिमीले मलाई जबरजस्ती चाहिँ मलाई चाहिँ अङ्गलो मारिरहेको थियो, त्यो गर्ने हो? अहिले भाँडिन उल्टो मलाई अहिले मलाई उल्टो नराम्रो सोध्दै हिँडेको छ, अर्को केटा बोयफ्रेन्ड बनाइ हिँडेको छ। अनि म चाहिँ के ब्लाइन्ड डेटमा के अब सिङ्गल फर्किने यार? म त पार्टनर खोज्न आएको नि, तिमीहरूले गर्दा म सिङ्गल। यो तरिका भन,
मैले त केही पनि भनेको थिइनँ तिमीसँग मेरो छ पनि त भनेको थिइनँ नि उसलाई। मैले त्यहाँनिर केही बोलेको थिएँ त? तिमीले बोलिरहेको थियौ।
तिमीले त्यहाँ के व्यवहार देखाएको अलिकति यार।
मैले बिहेव के देखाएँ? मैले त उसलाई भने पनि आएर बस कुरा गर भनेर। मैले त केही भनेको थिइनँ तिमीसँग मेरो चलिरहेछ भनेर मैले उसलाई त्यो पनि भनेको थिइनँ।
तर दोष होइन, तिमी साथीको नाममा छ नि यो ब्लाइन्ड डेटमा कलङ्कार छ, अरूको लागि मलाई थाहा भएन, मेरो लागि चाहिँ तिमी छ नि,
तिमी त्यसै दोष नलाउ न। म चाहिँ कसरी भएँ भन न।
तिमी जहाँ पनि तगारो बनिदिने, ज्याक हालिदिने, केटीहरू उचालिदिने, यस्तो उस्तो भनिदिने, फलानुसँग रिलेसन भएको हो, उसको बोयफ्रेन्ड छ भनिदिने, म्यानिपुलेट गर्ने, सुर्तीलाई पनि चिलिम, मुस्कानलाई पनि मलाई त शङ्का लाग्न थाल्छ, तिमीले नै चिलिम फर्का जस्तो लाग्यो मलाई पहिला।
मैले कहिले के भनेको छ? सबैले मलाई नै देखाएको छ। तिमीले चाहिँ बिगारेको हो कि होइन मेरो?
एक एक सुन्दैछु ब्लाइन्ड डेटमा, म केटी मान्छेलाई रेस्पेक्ट गर्छु, सुन,
तिमीले मलाई भड्काएको थियौ कि थिएनौ पहिला भन त? विप्लवको बारेमा तिमीले त भनेको थियौ नि मलाई।
केटी मान्छेलाई रेस्पेक्ट गर्छु, तर तिमीसँग रिलेसन भएन भन्दैमा अर्काको रिलेसन बिगार्ने काम भनेको यो के हो भने, एउटा चाहिँ घरमा सासूले छोरीको मात्र बुवा छोराको मात्र कुरा सुनेर बुहारीलाई बिगारे जस्तो कुरा भयो क्या यहाँ। त्यहाँ तिमीले यहाँ सासूको भूमिका निर्वाह गर्यौ क्या, ताकि मेरो चाहिँ उसलाई तिमीले बिगारे जस्तो भयो क्या, ठ्याक्कै त्यस्तो भएकै सिचुएसन, बुझ्यौ?
मैले कहिले कसको सम्बन्ध बिगारेँ? मैले झन् तिमीसँग ल हाम्रो राम्रै रिलेसन होस् भनेर मात्र चाहेको थिएँ त, त्योभन्दा बढी त केही खोजे पनि थिइनँ मैले तिमीसँग त।
मुस्कान पख पख, मैले मसँग त्यो एउटा चिज छ कि
के हो?
धुप हो क्या?
धुप?
अँ
जादुको।
होइन, यो यस्तो हो क्या, मेरो चाहिँ के छ भन्दाखेरि बानी, कुनै पनि शुभारम्भ होइन, शुभ आरम्भ होइन, शुभ कुरा गर्दाखेरि चाहिँ त्यसलाई धुप बाल्नुपर्छ अरे क्या होइन,
ओ, हाम्रो रिलेसनसिप राम्रो भएको सुरुवातमा चाहिँ तिमीले धुप बाल्न खोजेको होला होइन?
सुरुवातमा हो। अँ अब राति पनि भइसक्यो हेर होइन, अब ल्याएर बाहिर बाहिर त अब यो अब त के अरे घर पनि देखिँदैन होइन, राति भइसकेको छ। अब शुभारम्भ हाम्रो मायाको होइन, धुप बाल्छु ल,
बाल।
यो तिम्रो लागि भनेर लिएर आएको क्या होइन, हेर तिमीलाई कति माया गर्छ हेर, तिम्रो लागि यसरी केटाहरूले धुप बाल्छ, आरती उतार्छ, उतार्दैन नि होइन।
ल।
अनि विप्लव भनेको विप्लव हो नि,
बाफ्रे, पोल्ला है त्यो आगोले।
पोल्दैन। यस्तो हो कि यिनीहरू दुईजना भयो होइन, यिनीहरू मिलाइसकेपछि यसरी मिलाएपछि यो आउँछ क्या। तिमीलाई म तिनवटा होइन चारवटा धुप हाल्छु, बुझ्यौ नि।
पूजा नै गर्न लाग्यो क्या मलाई।
ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। हे प्रभु, हे भोलेनाथ, सबैको भलो होस्, मेरो मुस्कानको मुखमा जहिले पनि मुस्कान टिकिरहोस्।
मेरो पनि भलो होस्, तिम्रो पनि भलो होस् होइन। मेरो चाहिँ यस्तो क्या, आरती गरेँ क्या, तिमीलाई आरती उतारेँ क्या मैले, किन भन न, तिमीलाई म धेरै माया गर्छु नि त। आफूले माया गरेको मैले माया तिमीलाई त भोलि मैले घरमा भित्र लक्ष्मी भनेर भित्राउने हो नि त होइन। लक्ष्मीलाई पूजा गर्दैन त मान्छेले होइन, पुरा होइन। ओम जे ल
मैले नि गरौँ।
होइन, तिमीले गर्ने होइन, तिमीले समात्ने हो क्या।
ए
अब यसलाई पूजा गरेर यहाँ राखौँ। अब हेर, अब के छ, अब हेर राति भइसक्यो होइन। अब